साह्रै नराम्रो लाग्यो जब एकजना भाइले आज मलाई आएर भन्यो कि नेपालमा त फुटबल स्टार नै छैन भनेर। कसरी म तिमीलाई बुझाउँ मेरो भाइ? थियो एकजना खेलाडी जसले 14 वर्षको उमेरमा इन्टरनेसनल डेब्यू र 15 वर्षको उमेरमा इन्टरनेसनल गोल हानेर नेपालमा तहल्का मचाइसकेका थियो भनेर। कसरी म बुझाउँ तिमीलाई मेरो भाइ? आजकलको नेपालको खेलाडीहरूले 5वटा पास पनि दिन जान्दैनन्, तर त्यो खेलाडीले आजभन्दा 10 वर्ष अगाडि नै युरोपमा गएर सिक्ने र खेल्ने मौका पाइसकेका थियो। तिमी 500 जना पनि दर्शक तान्न नसक्ने अहिलेको दशरथ रङ्गशालाको हालत देखेर गुनासो त गर्छौ मेरो भाइ, तर कसरी म तिमीलाई बुझाउँ कि त्यो खेलाडीले खेलेको हेर्नको लागि हातमा टिकट लिएर 3-3 घन्टासम्म लाइन बस्दाखेरि पनि स्टेडियमभित्र छिर्नै नपाएर फर्केको फुटबल फ्यान मै हो। मेरो भाइ, तिमीलाई म कसरी बुझाउँ? ब्राजिलमा नेइमार छ, अर्जेन्टिनामा मेस्सी छ, कोलम्बियामा ह्यामेज रोड्रिगुएज छ, नेपालमा 10 नम्बर लाएर खेल्ने खेलाडी को छ भनेर भन्दा प्राउडली हामीसँग विमल घर्ती मगर छ भनेर हामी भन्ने गर्थ्यौँ। कसरी म यो सबै कुरा तिमीलाई बुझाउँ मेरो भाइ? नेपालमा फुटबल स्टार नै छैन भनेर गुनासो नगर मेरो भाइ। बरु कहाँ गए ती सुपर स्टारहरू, के गर्दै होलान् र के कारणले हराए त ती फुटबल स्टारहरू? यो प्रश्नको उत्तर खोज। भेट्यौ भने बरु मलाई पनि आएर सुनाऊ, किनभने म तिमीलाई शब्दले बयान गर्न सक्दिनँ कि जुन हालत अहिले नेपालको फुटबलको छ नि, यो हालत पहिला थिएन मेरो भाइ, यो हालत पहिला थिएन। के तपाईँहरूले पनि हाम्रो सुपरस्टार विमल घर्ती मगरलाई कतै बिर्सित सक्नु भएको छैन नि? प्लिज कमेन्ट गर्नुहोला।